आज संविधान संशोधनको सबभन्दा बढी चर्चा भइरहेकै छ। सरकारमा बसेका दलहरूले संविधान संशोधनको कुरा गरिरहेका छन्। के प्रस्ताव ल्याउँछन् थाहा छैन, तर नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सम्बन्धी आजको आवश्यकता, उपादेयता, यसमा संशोधन गर्नु परेमा संशोधन गर्ने विभिन्न पक्षहरूको बारेमा अध्ययन गर्नको लागि संविधान संशोधनको लागि एउटा सुझाव कार्यदल गठन गरेको छ। त्यो कार्यदलमा कमरेड प्रकाश ज्वाला हाम्रा उपाध्यक्ष, त्यसले उहाँले संयोजन गर्नुभएको छ र अरू 6 जना सदस्यहरू त्यसमा रहनुभएको छ। प्रकाश ज्वाला 1, गरिमा शाह 2, गणेश विक 3, बलदेव चौधरी 4, रामचन्द्र यादव 5, घनप्रसाद गौतम 6, राजन राई 7। पार्टीका पोलिट ब्युरो र स्थायी कमिटीमा रहनुभएका पदाधिकारी रहनुभएका कमरेडहरू यसमा समाविष्ट हुनुहुन्छ। यसैगरी मैले हिजो पनि यहाँहरूलाई अलिकता ब्रिफिङ गरेको थिएँ। हाम्रो पार्टी आगामी निर्वाचनमा हुने निर्वाचनहरूमा आफ्नो पार्टीको तर्फबाट एकल उम्मेदवारी दिनका निम्ति सम्पूर्ण प्रयासका साथ जनताको बीचमा जानेछ र हामी कलम चुनाव चिन्हका उम्मेदवारहरू देशका प्रत्येक भागमा उठाउने गरी तयारी गर्न हामी तयार भएका छौँ र निर्णय गरेका छौँ। अर्को निर्णय छ, हाम्रो पार्टीले आजको अवस्थामा विभिन्न कम्युनिस्ट पार्टीहरूसँग एकता गर्ने सम्भावना नरहेको कुरा निष्कर्ष निकाल्दै वामपन्थीहरूसँग सहकार्यका आधारमा विभिन्न एजेन्डाहरूमा काम गर्न सकिने, तर आज पार्टी एकताको सम्भावना नरहेको हुँदा त्यतातिर पार्टीले ध्यान केन्द्रित नगरेको, पार्टी सुदृढीकरणका लागि मात्रै आफ्नो योजना बनाउने निर्णय गरेको छ। यसैगरी केही व्यक्तिहरू, पार्टी केही शीर्ष नेताहरू, विभिन्न पार्टीमा रहनुभएका शीर्ष नेताहरू हाम्रो पार्टीमा आउनको निम्ति हाम्रो संवाद चलिरहेको छ। आजको हाम्रो बैठकले उहाँहरूसँग संवाद बढाउने र चाँडै निर्णय लिने गरी तयारी गरेको छ। हामीले यो पटक अर्को महत्त्वपूर्ण निर्णय गरेका छौँ। पार्टीलाई जनतासँग जोड्नका निम्ति जनताका दैनिक दिनका दैनिक समस्याहरूलाई, उहाँहरूका जनजीविकाका प्रश्नमा, सुशासनका प्रश्नमा, भ्रष्टाचारका विरुद्धमा जनताको चेतनालाई वृद्धि गर्न, रोजगारी वृद्धि गर्न हामीले पार्टीलाई जनतासँग जोड्ने कार्यक्रम अन्तर्गत जनसङ्घर्षको या आन्दोलनको माध्यमबाट पार्टीलाई निर्माण, सुदृढीकरण, विस्तार सबै गर्न सकिन्छ भन्ने सम्झेर अब हामी केही महिना जनसङ्घर्ष सञ्चालन गर्ने, आन्दोलन गर्ने, जनताका आवाज उठाएर स्थानीय तहदेखि केन्द्रीय तहसम्म हाम्रा आवाजहरू बुलन्द गर्ने कार्यक्रम बनाएका छौँ। केही दिनभित्रमा यसको कार्यक्रम, मूल कार्यक्रम सार्वजनिक गरिनेछ। पार्टीको केन्द्रीय सचिवालय गठन गरिएको छ। केन्द्रीय सचिवालयमा केन्द्रीय कमिटीका अध्यक्ष, सम्मानित नेता, वरिष्ठ नेताहरू, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव र सचिवहरूसहित 24 सदस्यीय केन्द्रीय सचिवालय गठन गरिएको छ। केन्द्रीय कार्यालय 5 जनाको महासचिवको नेतृत्वमा उपमहासचिवहरूसहितको केन्द्रीय कार्यालय गठन गरिएको छ। यी हाम्रा महत्त्वपूर्ण निर्णयहरू हुन्। यो कार्यविभाजनका सन्दर्भमा आज प्रस्ताव गरिसके पश्चात आएका सुझावहरूलाई सहित समावेश गरी 2 दिन पछाडि हामी हाम्रो सूची सार्वजनिक गर्नेछौँ। कमरेड वामदेव गौतमसँग हाम्रो निरन्तर संवाद भइरहेको छ। उहाँ धेरै सकारात्मक पनि हुनुहुन्छ, तर पार्टीको एउटा औपचारिक प्रक्रिया पुरा गर्नका निम्ति हामी संवादलाई अगाडि बढाउने ठाउँमा आइपुगेका छौँ र यो निर्णय लिएका छौँ।